भयो? बाबुराम भट्टराई कसको पालामा पढ्नु भएको? प्रचण्ड कसको पालामा पढ्नु भएको? अहिलेको तपाईँको राजदूतहरू कसको पालामा पढ्नु भएको? त्यो भएर हेर्नुहोस्, 2007 सालभन्दा अगाडिको कुरा गर्नुभएको राणा साहब भने त म भन्न सक्दिनँ, त्यो बेलामा अवस्था त्यस्तै थियो, त्यो मैले अनुभव गरेको पाटो होइन। तर अहिलेको नेताहरूले +2 पछाडि नेपालमा पढ्न नहुने बनाइदिनु भएको छ, यहाँबाट विदेशीमा बाध्य पार्नु भएको छ, किनभने उहाँहरूको व्यवस्था टिक्दैन। हामी जस्ता व्यक्तिहरू आक्रोशमा आउँछन् र हाम्रो अविगत हालत तपाईँको पत्ता साफ।
अब देश कसले चलाउँछ ल, देश कसले चलाउँछ?
अब म यहाँलाई भन्छु, तल्लो लेयरका नेताहरू पनि आउनुहुन्छ भोलि, मासले जनता के अरे मासबाटै जन्मिन्छ नेता। हिजो उहाँहरूलाई कसले जन्मायो? माओवादी के जन्मिँदै आमाको पेटमा नेता भएर आएको हो र? प्रचण्ड जन्मिँदै आमाको पेटमा के भन्छ नेकपा के माओवादीको अध्यक्ष हुनुहुन्छ र एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्री जन्मिँदै हुनुभएको थियो र? नेताले नै जन्म के जनताले नै नेता जन्माएको देश हो यो।
हुनुहुन्छ।
जनतासँग केही पनि छैन, तपाईँको निर्दयी जस्तो जनता हामी सबैजना चाहिँ तपाईँको राज्य पक्षबाट तपाईँको गोला बारुद सबै कुरा बोकेर हात हतियार सहित तपाईँको बन्दुकधारी सहित तपाईँको एउटा वर्दी लगाउनु भएको व्यक्तिहरू जसरी आन्दोलन हामी प्रदर्शन गर्न सुरु गरिरहेको थियौँ, हाम्रो आन्दोलन होइन नि, प्रदर्शन हो। जनप्रदर्शन र आन्दोलन फरक चिज हो। जब हामीले अर्का झुक्काको राजनीति गरिरहनु भएको छ नि, कुर्सीमा पुग्न, सत्तामा पुग्न, अब जनताले के सिक्ने भने उहाँहरूलाई प्रश्न त्यही भएर गरेको, प्रश्न त्यही भएर उहाँहरू उत्तर दिन सक्नुहुन्न। यो प्रश्न गर्ने सुन्नु होइन, म मान्दिनँ, होइन दिनु म मान्दिनँ।
यसको जवाब पत्थरले भने जस्तै तरिकाले तपाईँले दिनुभयो नि।
र अर्को कुरा यहाँले भन्नुभएको जस्तो त्यो पत्रकारलाई शुद्ध क्वेसन सोध्ने, उहाँहरूले भन्नुहुन्छ वाकपटुता छ, सुन्दर व्यवस्था छ, राम्रो छ, बोल्न पाइन्छ। पत्रकारले तपाईँ भ्रष्टाचारी भन्छ नि, प्रधानमन्त्री होस् जुनसुकै नाम भने पनि माओवादीले जब हिंसा र हत्याको तपाईँको राजनीति सुरु गर्यो त्यसपछि नेपालमा कहिले सम्भवतः नेपालको राजनीति कहिले सुख र शान्तिमय हुन सकेन र सरकारको पनि तपाईँको उत्तर चढाव अहिले तपाईँको 2 महिना 4 महिना 8 महिनामा सरकारको दिनगन्ती सुरु हुन थालेको सरकार बन्यो। यसले गर्दा हामी अब होइन अहिलेको सरकार मात्र नभनौँ, पूर्व सरकारहरू पनि त्यस्तै छन्।
भने सरकारको दिनगन्ती भइसक्यो। अब
अब अहिलेको सरकारको त कुन दिन के हो ठेगान नभइसकेको छ होइन। त्यसले गर्दा हामी शान्तिमा विश्वास गर्दा गर्दै एकदम एउटा तपाईँको हामी निन्दनीय गर्छौँ, हामी घोर भर्त्सना गर्छौँ। राज्य पक्षबाट दमन भएपछि तपाईँको यो बाध्यताको रूपमा जनतासँग केही पनि छैन, तपाईँको निर्दयी जस्तो जनता हामी सबैजना चाहिँ तपाईँको राज्य पक्षबाट तपाईँको गोला बारुद सबै कुरा बोकेर हात हतियार सहित तपाईँको बन्दुकधारी सहित तपाईँको एउटा वर्दी लगाउनु भएको व्यक्तिहरू जसरी आन्दोलन हामी प्रदर्शन गर्न सुरु गरिरहेको थियौँ, हाम्रो आन्दोलन होइन नि, प्रदर्शन हो। जनप्रदर्शन र आन्दोलन फरक चिज हो। जब हाम्रा प्रति जनताहरू धेरैजना आए, जनताहरू चाहिँ एउटा तपाईँको बाहुल्य रूपमा सहभागिता देखाइयो, जनताहरूको चाहिँ एउटा आक्रोश आवेग चाहिँ हामीसँग चाहिँ यिनीहरूले केही गर्छन् भन्ने विश्वासका साथ थियो। उहाँहरूले दैनिक खर्च गरेर तपाईँको गाडी गाडीमा ल्याउनु भएको गाडीहरू देख्न सक्नुहुन्छ होइन। हाम्रो कतिवटा ठाउँमा चाहिँ आउन स्वतःस्फूर्त आउन चाहनु भएको जनतालाई रोकिदिनु भएको थियो। यसले गर्दा चाहिँ शान्तिमय जनप्रदर्शनलाई उहाँहरूले क्रान्तिमा लगिदिनु भयो र क्रान्ति मात्र भएन, दुईजना व्यक्तिहरू
यो सरकारले लगेको कि यहाँहरूले लानुभएको?
हामी तपाईँहरू पनि आफै दृश्य देख्न सक्नुहुन्छ, तपाईँहरू आफै त्यो दिन कैदको लागि हुनुहुन्थ्यो, रिपोर्टिङ गरिरहनु भएको थियो। हामी होइन, किनभने मञ्च बनाइए, सुन्नु न, हामीले क्रान्ति गर्ने मञ्च बनाउँदैन थियौँ, मञ्च गर्ने कार्यक्रम थियो, भाषण गर्ने कार्यक्रम थियो, कसैको घरमाथि गएर तपाईँको त्यति एउटा जनता कति नै जनता हुनुहुन्थ्यो, त्यति जनता पनि उहाँहरूले कन्ट्रोल गर्न नसक्ने कस्तो गृह मन्त्रालय, कस्तो गृह प्रशासन, उहाँले किन राजीनामा दिनुहुन्न होइन।
गरिराखेको थियौँ, रिपोर्ट गर्ने क्रममा पत्रकारको निधन भइराखेको अवस्था छ।
र अहिलेको आइजिपी साहबले के हेर्नुभयो, भर्खर नयाँ नेतृत्व सम्हाल्नु भएर उहाँले पनि उत्तेजनामा आएर यो गर्नुभएको हो कि जनतामाथि उत्तेजना? र कुनै पनि देशमा तपाईँको जनप्रदर्शनमा घरमाथि चढेर कर्फ्यू, घरमाथि चढेर अश्रु ग्यास हान्ने त मलाई लाग्छ यो अहिलेसम्म कुनै देशमा।
तर यो भन्दै गर्दा तपाईँले भन्नुभयो कि त्यति मासलाई पनि कन्ट्रोल गर्न नसक्ने कस्तो संयन्त्र, कस्तो सरकार, कस्तो चाहिँ सुरक्षाकर्मी भनिराख्नु भएको छ नि। तपाईँहरूको भनिएको छ, तपाईँहरूको यतापट्टि जुन कार्यक्रम भएको थियो तिनकुनेमा लगभग 3500देखि 5000 भनिएको छ र उता जुन भ्रिकुटी मण्डपमा कार्यक्रम भइराखेको छ त्यहाँनिर चार दलीय मोर्चाको होइन, समाजवादी मोर्चाको, त्यहाँनिर 35,000 भनिएको छ। अनि यतिजनालाई कन्ट्रोल गर्न नसक्ने, अनि त्यो 5,000लाई कन्ट्रोल गर्न नसक्ने पनि हुन्छ र?
अनि एउटा कुरा होइन, सुन्नुहोस् न, त्यहीँनिर उहाँहरूको गृह मन्त्रालयको आकलनमा हामी 5000 होइन 3000 छौँ होइन, 3000 उहाँ 35,000 होइन।
35,000।
र अब एउटा कुरा के छ भने अहिलेको ध्रुव सत्य कुरा के भने टाउको तपाईँको अहिलेको क्यामेराले देखाउने कुरा हो कि उहाँले झुटो बोलेर हिजो कस्तो हामीसँग 7000 थियो, 17,000 थियो, 20,000 थियो भनेर पत्याउँदैनन्। हामीसँग के थियो, हामी यति उति भनेर हाई उही फाइ फुई पनि लाउँदैनौँ, के थियो देखिन्थ्यो र उहाँहरूको कति थियो त्यो पनि देखिन्थ्यो। तर एउटा कुरा 3000 जनता थियो भने त झन् गृह मन्त्रालय चुकिसक्यो, 3000देखि 5000 जनता कन्ट्रोल गर्न नसक्ने कस्तो गृह मन्त्रालय, कस्तो गृह प्रशासन होइन।
तर तपाईँले उग्र मचाउनु भयो नि त, तपाईँहरूले हेर्नुहोस् त, व्यक्तिको घर तोड्नु भएको छ, आगो लगाइदिनु भएको छ, जिम्दै त्यहाँनिर चाहिँ पत्रकारलाई लगेर आगो लगाइएको छ, अनि भटभटीमा लुटपाट गरिएको छ।
सुन्नु न, उदण्ड मचाइ होइन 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 त्यो होइन, त्यो हामी
सबैले भनिरहेका छन्, मैले यहीँ राखेँ, यहाँलाई भनिराखेँ, भनिरहेका छन् यो आन्दोलन होइन, यो लुट तन्त्र हो, यो आन्दोलन गर्न आएको होइन, यो लुट्नका लागि गरेको यो माहौल भनिएको छ नि।
यहाँले होइन, यहाँहरूलाई म एउटा अलिकति एउटा विषयवस्तुतिर लान चाहन्छु।
तपाईँले लुट्नका लागि गरेको हो त?
जुन दिन 15 गतेको घटनातिर, त्यो दिन हामीले लुटपाट गर्ने उद्देश्य पनि थिएन, हामीले क्रान्ति गर्ने उद्देश्य पनि थिएन, प्रहरीमाथि दमन गर्ने पनि थिएन। राज्यले हामीलाई दमन गर्छु भन्ने भए हामी मञ्च बनाएर उहाँहरूले जस्तो दमन गर्ने स्थिति भए हामी पनि त्यही अनुसार तयारी हुन्थ्यौँ। तर राज्य पक्षबाट कार्यक्रम भाषण गरेर ठाउँमा, ए बाबा तपाईँहरूले भिजुअल देख्न सक्नुहुन्छ, भाषण गरेर ठाउँमा तपाईँको अश्रु ग्यास प्रहार गर्ने, प्रहरी उत्तेजनामा आएर गोली प्रहार गर्ने, प्रहरी उत्तेजनामा आएर रबर के भन्छ गोलीहरू हान्ने, अनि तपाईँ लखटेको लखटे मान्छे गर्ने कार्यक्रमभित्र छिर्न नदिने, आउन आँटेका मान्छेलाई रोकिदिने, मान्छेलाई दमन गर्ने पनि तरिका हुन्छ नि। अहिलेको राज्य व्यवस्था कस्तो राज्य व्यवस्था हो यो? र अर्को कुरा यहाँले भन्नुभयो लुटपाट भयो, हामी एकदम घोर भर्त्सना गर्छौँ, यहाँ हाम्रोमा घुसपैठ भएको छ, यो कुरा मान्नुपर्छ यहाँहरूले, हाम्रो लाइनमा छ घुसपैठ।
भनेपछि घुसपेट भएको
तपाईँको बन्दुक, तपाईँको सिभिल ड्रेसमा बन्दुक देखेको यत्रतत्र पिक्चरहरू छन् अहिले, त्यो खोजी हुनुपर्छ।
सशस्त्रको बन्दुक खोसियो
होइन, बन्दुक खोसिएको मात्र होइन, बन्दुकै बोकेको व्यक्ति पनि हुनुहुन्छ, सीसीटीभी फुटेज हेरेर कारवाही हुनु पर्यो। हो, यहाँले भन्नुभएको जस्तो हाम्रो त्यो उद्देश्य छ र हामी मध्येका कोही देखिनुहुन्छ भने अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका तपाईँको महामन्त्री तपाईँको र वरिष्ठ उपाध्यक्ष तपाईँको अहिले कस्टडीमा हुनुहुन्छ, उहाँहरूले पनि दोषी देखिनु भने कारवाही हुनुपर्छ। तर दोषीको नाममा उहाँहरूले आफ्ना मान्छे घुसपैठ गरेर आफू डराएर जब माधवराज काठमाडौँ फर्किनुभयो त्यो बेलाको तपाईँको एउटा मूल्याङ्कन गरेर ओहो हाम्रो अब स्थिति सकिने भयो, हामी भाग्ने भयौँ, हामी बङ्गलादेशको हालतमा पुग्ने भयौँ भनेर नेताहरूले चाहिँ तपाईँको दमन गर्न खोज्नु भएको यो स्थितिमा
भनेपछि मैले यहीँ रोकेँ यहाँलाई। भनेपछि हिजो लुटपाट गरिएको छ, जति पनि हिजो लुटपाट गरेका छन्, जति पनि घर तोडफोड गरेका छन्, जति पनि क्यामेरामा देखिएको छ, ती व्यक्तिहरू तपाईँहरूको आन्दोलनमा आएको होइन।
होइन। म एउटा कुरा
भनेपछि राम्रो जति आफ्नो, नराम्रो जति अरूको होइन त?
होइन होइन होइन, सुन्नु न, घुसपैठ भएको छ, हाम्रो त त्यो खालको छँदै थिएन स्कुलिङ, होइन स्कुलिङ हाम्रो त्यो खालको थिएन।
त्यत्रो व्यक्ति घुसपेट गर्नको लागि त्यत्रो व्यक्ति आए त, अनि
र अर्को कुरा यहाँले सम्झिनु पर्ने कुरा, हामीले प्रदर्शन भनिरहेको बेलामा माओवादीले तत्काल किन जुदायो? यो त हामीले त निर्धारित धेरै अगाडि गरेको।
कार्यक्रम गर्न त पायो नि त, त्यो जुझ्ने होइन नि त,
ए बाबा उहाँ होइन, उहाँहरूले कार्यक्रम गराएन, उहाँहरूले बोलिरहनु भएको छ, तपाईँहरूले 5000 मान्छे ल्याउनु हामी 5 लाख ल्याइदिन्छौँ, तपाईँहरूले 5 लाख ल्याउनु भने हामी 50 लाख ल्याउँछौँ भनेर उहाँहरूले त हामीसँग कम्पिटिसन गरिरहनु भएको छ।
त्यो गर्न पाएन।
होइन, गर्न पाइयो, तर सोच तपाईँको सफा खालको गर्नु पर्यो, स्वच्छ खालको गर्नु पर्यो, प्रतिस्पर्धा सच्चा होइन होइन, भव्य र सभ्य त देख्न सक्नुहुन्छ, त्यो देखाउनुको लागि मास्क मात्रै उहाँहरूको कस्तो थियो भन्ने हामीलाई थाहा छ।
उहाँहरूले स्वच्छ सफा भव्य र सभ्य तरिकाले उहाँले समापन गर्नुभयो कार्यक्रम।
हेर्नुहोस् कसरी उहाँहरूले मास्क लानु भएको थियो त्यो पनि सबै थाहा छ। इभन कतिजना मासहरू के भन्छ राजाको कार्यक्रम हो अथवा राजा ल्याउने कार्यक्रम हो भनेर आउनुभएको, ल्याउनु भएको गाडीमा हालेर ल्याउनु भएको मासलाई उहाँ भ्रिकुटी मण्डप पुऱ्याइसकेपछि हामी त्यहाँ होइनौँ, हामी तिनकुने जान्छौँ भनेर आएका मास पनि छन् हामीसँग। हेर्नुहोस्, सुन्यौँ हामीले त्यो पनि। त्यो भएर स्वतःस्फूर्त रूपमा आएका जनतालाई रोक्ने जुन प्रयास भयो र जनतामाथि जुन दमन भयो प्रहरी राज्य पक्षबाट, त्यहाँ पनि दमन हुनु पर्थ्यो नि त। हुने भए हामीलाई त सुरुदेखि किन दमन गरियो?
मैले यही देखिएको छ,
तपाईँहरू आफै देखिरहनु भएको छ। पत्रकार हेर्नुहोस्, तपाईँहरू आफै यही जगतमा हुनुहुन्छ। पत्रकारको घरमा एभी न्युज टेलिभिजनले हरेक पटक भनिराखेको छ, बिहानदेखि बेलुकासम्म आफ्नो पत्रकारको तपाईँको त्यो हत्या देखिसकेपछि उसले के भन्छ, उसले प्रहरीलाई के भन्छ रेस्क्युको लागि मागिरहेछ भने रेस्क्यु गर्दाखेरि प्रहरीले यस्ता घाइते हुन्छन्, एक दुईजना मर्छन् भनेर प्रहरीले जवाफ दिएको कुरा उसले पटक पटक भनिराखेको छ भने यो विषयमा तपाईँहरूले किन ध्यान
कल गरिएको छ भनिएको छ। मैले यहीँ राखेँ, तपाईँहरूको त्यति मास कन्ट्रोल गर्न नसक्ने कमजोरी कसको ठ्याक्कै भनिदिनुहोस् त। तपाईँहरूको कमजोरी होइन, भोलन्टियर खटाउनु पर्थेन, तपाईँहरूले जो नेतृत्वकर्ता हुनुहुन्छ तपाईँले रेखदेख गर्नु पर्थेन, तपाईँहरूले कमान्ड गर्न नसकेको त हो नि त,
दुईटा होइन होइन सुन्नुहोस्, अर्को कुरामा त होइन, म तपाईँहरूलाई अर्को कुरा भन्छु, रेख दिएको कुरा छोड्नुहोस्।
कमान्ड गर्न नसकेको त हो नि त।
सबैभन्दा ठुलो कुरा यो विषयको सबभन्दा घोर, यो विषयको घोर आपत्ति प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। पत्रकारले भित्र दृश्य कैद गर्दा गर्दै तपाईँको ढोका चाबी लाएर प्रहरीले रेस्क्यु नगरी मारिदिएको अवस्था छ। र दोस्रो कुरा भन्छु म तपाईँलाई, अहिले आइराखेको छ मारिदिएको,
प्रहरीले मारिदिएको हो तपाईँको कि प्रहरीले मारिदिएको हो कि त्यो आन्दोलनकारीहरूले हाम्रो दृश्य बाहिर निकाल्छ भनेर चाबी लगाइदिएको?
प्रहरीले मारिदिएको हो, किनभने त्यो भाइले अर्को केही कुरा खिचिरहनु भएको थियो, त्यहाँभित्र अश्रु ग्यासहरू थियो, उहाँहरूले कन्भर्सेसन गरेको विषय पनि खिचिराखेको थियो, त्यसले गर्दाखेरि प्रहरीले त्यो कुरा बाहिर निस्किन्छ भने चाबी लाएर मारिदिएको हो। र दोस्रो कुरा म यहाँहरूलाई के भन्छु भने हामीले कतिचोटि उहाँहरूलाई रेस्क्युको लागि भन्दाखेरि प्रहरीले वास्ता नगरेको, दमकल नबोलाइदिएकै हो। र अर्को कुरा तपाईँको आगो निभाउने प्रयास नभएकै हो र यसलाई मार्दै
आगो निभाउन त तपाईँहरूको मासले त्यहाँनिर गाडी रोक्नु दिएको, एम्बुलेन्स रोक्न दिएन, एम्बुलेन्स आउँछ एम्बुलेन्समा चाहिँ ढुङ्गा मडाइ गर्ने, त्यहाँनिर जो रेस्क्यु गर्न जाँदाखेरि त्यहाँनिर ढुङ्गा मुढा गर्ने, आगो लगाइदिने।
होइन होइन, त्यो होइन, त्यो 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 अति त्यो त्यो त हाम्रो हामी प्रतिको मान्छे पनि कति क्षतिमा हुनुहुन्थ्यो, हाम्रो प्रतिको मान्छे कति घाइते हुनुहुन्थ्यो, वास्ता नगरेर प्रहरीले अझ गोली हान्छु भनिसकेपछि यो हेर्नुहोस् 15, 16, 18 वर्षको पढालेखा भएर फ्रस्ट्रेसन भएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। सो त त्यो फ्रस्ट्रेसन भएको व्यक्तिहरूलाई राज्यले के भनेर तपाईँको चुप लगाउन सक्थ्यो थाहा थिएन। उहाँहरूको आवेग थियो, पक्कै म आवेग होइन भन्दिनँ यो, तर म एउटा कुरा के भन्छु भने त्यहाँ घुसपैठ भएको छ, त्यहाँ धेरैजना तपाईँको घुसपैठ भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू आफैले भन्नुभएको छ हामी हेर्न आएका, अवलोकन गर्न आएका, हामीलाई मान्छेले पठाएको, हामीलाई नेताले पठाएको नाम पनि लिनुभएको छ। र अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने त्यो बेलाको लुटपाट र जुन निन्दनीय घटना दुईजना व्यक्तिको भएको स्टार्टिङको दिनै हामीलाई फेलियर पार्न जुन तरिकाको रणनीति सरकारले अपनायो, यो रणनीति सरकारको सफल हुँदैन। 1, 2, 3 म यहाँलाई भन्छु व्यवस्था जान्छ, 1 2 3 यो नेताहरू बढारी नबढारिकन यो देश कहिल्यै पनि अगाडि बढ्दैन।
भनेपछि नेताहरू बढाइदिनुपर्छ। उसो भएदेखि
यो अहिलेको यो तिनवटा टाउको नेताहरू र अहिलेका जो तपाईँको यो ठुलो पोस्टमा बस्नु भएन भनिएका व्यक्तिहरू र तपाईँको जो पार्टीका सभापतिहरू हुनुहुन्छ, अब म यहाँलाई भन्छु तल्लो लेयरका नेताहरू पनि आउनुहुन्छ।
देश चाहिँ कसले चलाउने? देश कसले चलाउने?
भोलि मासले जनता के अरे मासबाटै जन्मिन्छ नेता। हिजो उहाँहरूलाई कसले जन्मायो? माओवादी के जन्मिँदै आमाको पेटमा नेता भएर आएको हो र? प्रचण्ड जन्मिँदै आमाको पेटमा के भन्छ नेकपा के माओवादीको अध्यक्ष हुनुहुन्छ र एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्री जन्मिँदै हुनुभएको थियो र? नेताले नै जन्म के जनताले नै नेता जन्माएको देश हो यो।
हुनुहुन्छ त, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ, राप्रपामा हुनुहुन्छ, उहाँहरूले चलाउनु होला नि त,
उहाँहरू हेर्नुहोस्, नो होइन, no not again, no not again भन्ने कुराको जुन एउटा अहिले तपाईँको रासोपाले चलाएको एउटा त्यो अभियान छ नि, त्यो म त्यो कुरामा एकदम मान्छु, नो not again.
त्यसलाई तपाईँ मान्नुहुन्छ?
जो इभन रासोपाको पनि, म रासोपालाई पनि भन्छु कुरा, उहाँहरूबाट पनि तपाईँको यो अवधिमा राज्यबाट तलब खानु भएर उहाँहरूले काम सुको नगर्नु भएपछि आफ्नो आफ्नो उठ्नु भएको इलाकामा के के गर्नु भएको छ, यदि त्यो गर्नु भएको छ भने उहाँहरूलाई फेरि फर्काउनुपर्छ, गर्नु भएको ती सांसद पनि बढार्नुपर्छ। नो not again भनेपछि उहाँहरूलाई पनि त्यो कुरा लागू हुनुपर्छ। किनभने जो मान्छे
तर तपाईँहरूले अहिलेको व्यवस्था मान्नुहुन्न होइन?
यो व्यवस्था पनि मान्दैनौँ, यो अवस्था पनि मान्दैनौँ।
यो व्यवस्था यो अवस्था मान्नुहुन्न भनेदेखि जुन तपाईँको पार्टी राप्रपा नेपाल होइन, राप्रपा उहाँहरू अहिले त्यही अवस्थामा टेकेर, त्यही व्यवस्थामा टेकेर उहाँहरूले संसद पद खाइराख्नु भएको छ। त्यही अवस्था त्यही व्यवस्थामा टेकेर उहाँहरू भोट जितेर आउनुभयो, त्यही व्यवस्थामा टेकेर उहाँहरू संसदभित्र गएर कराइराख्नु भएको छ। यो पनि त उहाँहरूले त्याग्नु पऱ्यो नि होइन र?
यहाँले भन्नुभएको जस्तो म राप्रपा
व्यवस्था मान्दिनँ भन्ने अनि सरकारको त्यही व्यवस्थामा आएको सरकारको सेवा सुविधा लिने।
होइन, यो व्यवस्था यो के भन्छ राप्रपाको म हेर्नुहोस् केन्द्रीय सदस्य पनि छैन, राप्रपासँग मेरो झुकाव होला होइन, र हाम्रो अभियानको पनि झुकाव होला। तर म एउटा कुरा के भन्छु भने यहाँले भनेको कुरा नै भएन, किनभने धेरै झुटो बोले यिनीहरूले, अति नै गरे र नाम तपाईँको एउटा एजेन्डा र नाम एउटाको बजाउने, खाने बेलामा अर्को खाने, साँठगाँठ जोसँग गर्ने भने भएरै राप्रपालाई खबरदारी गर्न अरू अभियानहरू जन्म्यो। राप्रपाको एजेन्डा बोक्ने अब अर्को पार्टी जन्मिन तयार भयो। त्यसपछि जुन पार्टी
कुन पार्टी जन्मिँदैछ त ल भन्नुहोस्? तपाईँहरूको भनेपछि पार्टी जन्माउँदैछ हुनुहुन्छ अब,
अब पार्टी कस्तो जन्मिन सक्छ भने राप्रपाले जसरी झुट खेती गरिरहेछन् ती त्यहीँबाट पनि फुटेर भोलि आउन सक्ने सम्भावना बढेर गयो।
तर त्यहीसँग तपाईँहरू साँठगाँठ गरेर हिँडिराख्नु भएको छ।
होइन, छैन, हामी के साँठगाँठ छैन, होइन होइन सचिन्छु, होइन सचिन्छु भन्यो भने पाउँछ।
हिँडिराख्नु हिजोका आन्दोलन त राप्रपासँग थियो नि त तपाईँहरूको।
हेर्नुहोस्, सचिन मान्छेको गल्ती, यिनै नेताहरूलाई पनि मौका दिएको हो नि हामीले, सचिन्छु
सच्ची छु भन्यो भनेदेखि पहिला उहाँहरूले सांसद पद त्यागेर सरकारको सेवा सुविधा त्यागेर आउनु पऱ्यो नि त होइन र?
त्यो तयारी गर्दै हुनुहुन्छ, त्यो तयारी गर्नु भएन भने हेर्नुहोस्
भनेपछि अब राप्रपाले सरकारको सेवा सुविधा त्याग्छ, यो सांसद पदहरू सबै त्याग्छ उसो भएदेखि,
होइन, राप्रपाले आफ्नो एकपछि अर्को कार्यक्रमको घोषणा गरिसकेको छ। भोलि अब यसरी जाने यसरी जाने भने आफ्नो एउटा तपाईँको आफ्नो बनाइसकेको छ उसले। भोलि उसले त्यो तपाईँको सरकारको तलब पनि खाने अथवा मन्त्रीमा पनि जाने, तपाईँको राज्यले दिएको सेवा सुविधा पनि लिने, फेरि तपाईँको माननीय पद पनि नत्याग्ने, अनि रोडमा आएर पनि आन्दोलन गर्ने भए अनि भनेदेखि तपाईँको मलाई लाग्छ त्यो जनताले पत्याउँदैनन्।
अनि फेरि त्यही व्यवस्था मान्दिनँ भनेर विरोध गर्ने।
राप्रपाले यो कुरा बुझिसकेको छ, सच्चिने मौका पाउँछ त्यही होइन, नपत्याए त यति सिट पनि आउँदैन थियो हेर्नुहोस्।
जनताले त कहाँ चाहिँ पत्याएको छ राप्रपालाई? यो 13-14 सिट आयो, त्यो पनि कुनै पार्टीको पार्टीको पाउ खुट्टामा टेकेर गएको, कुनै पार्टीले बोकेर ल्याइदिएको, गठबन्धन गरेर आएको हो।
र अर्को होइन 13-14 भन्नुहोस् होइन, यो यहाँले भन्नु हो, यही कुरा नमिलेर हामीले हो, यही कुरा नमिलेर राप्रपालाई सच्याएको हौ, यही कुरा नमिलेर राप्रपालाई यो मुद्दै राप्रपाले ओझेलमा पारिदिएको थियो नि, त्यही भएर हामीले राप्रपालाई घचघचाएका हौँ। यही कुराले गर्दा राप्रपा पछाडि परेको, 14 को सट्टा 50 सिट आज राप्रपाले घटाएको कारण पनि यो साइज घट्नुको कारण, पार्लियामेन्टको साइज घट्नुको कारण राप्रपाको बुद्धिले हो। र उसले यो औकात देखाइसकेपछि हामीले उसलाई झकझकाएर अहिले हामीले पछाडिबाट सबैले डन्डा लिएर बसेको छौँ राप्रपाले के गर्छ भनेर। नम्बर 1। नम्बर 2, यहाँलाई म रोकिहालेँ, यहाँले भन्नुभएको जनताले पत्याएन नभन्नुहोस्। कमल थापाको पालामा हेर्नुहोस्, एक भोट फलानुलाई एक भोट गाईलाई भनेर आउँथ्यो, एक भोट दाईलाई एक भोट गाईलाई भनेर आएको भोट 25, हामीसँग 25वटा सिट थियो राप्रपासँग, यो एजेन्डा मान्ने उहाँले गएर कोही होइन होइन सुन्नुहोस्, त्यो नभन्नु न, 25 सिट त राप्रपाको सिट हो नि त।
त्यति बेला त अरू पार्टी पनि त थिएन नि त्यो समयमा त।
25 सिटमा राप्रपाले गएर गद्दारी गरिसकेपछि राप्रपाको साइज घट्यो।
गद्दारी गरे कि जनताहरूले बुझ्दै गए।
होइन, जनताले पनि बुझे, गद्दारी पनि भयो, संविधानको विषयमा त गद्दारी भयो नि त, मान्नुपर्छ नि त हामीले। त्यसपछि जनताको इच्छा आकांक्षा विपरीत भए त मान्नुपर्छ नि त। त्यो कुरालाई राप्रपाले त्यो गरिसकेपछि उसको साइज घट्यो। अब अहिले पनि राम्रो गरेन भने साइज घट्छ होइन र? राप्रपाको व्यक्ति भन्दा पनि ठुलो एजेन्डा र मुद्दा बोकेको भएर यो एजेन्डा र मुद्दा राजेन्द्र लिङ्गदेनको सट्टामा त्यहाँ रामबहादुर उठ्यो भने पनि जित्छ, जसले एजेन्डा र तपाईँको मुद्दा बोकेर दह्रोसँग हिँड्न सक्छ।
अब मैले यहाँ रोकेँ हजुरलाई, जस्तै हिजो मात्रै दुई दिन पछाडि दुर्गा प्रसाई लाइभमा आउनुभयो, उहाँले भन्नुभएको छ मलाई 7 सुटर लिएका थिए, लिएर माथि राखेका थिए, म त्यो भाग हो त्यो भएको कारणले गर्दा मलाई मार्ने योजना थियो, त्यो मैले थाहा पाइसकेपछि म भागेको भन्नुहुन्थ्यो। तर उहाँ भागे भन्नुभएको छ, यहाँले देख्नुभयो होला उहाँको गाडी चलाएको गति कस्तो तरिकाले चलाइराख्नु भएको थियो। त्यहाँ पुलिस प्रशासनले पुरै त्यहाँनिर चाहिँ निषेधाज्ञा तोड्ने क्रममा पुरै पुलिस प्रशासनले पेलेर जानुभएको थियो। उस्तै पर्ने हो भनेदेखि त्यहाँनिर दर्जनौँ त्यहाँनिर पुलिस प्रशासन गाडीले पेलेर मर्ने अवस्था थियो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब यहाँले भन्नुभएको कुरामा यो कुरामा खेद प्रकट गर्छु, दुर्गा प्रसाईको भन्दिनँ, म सपोर्ट गर्दिनँ यो कुरामा, किनभने यहाँ उहाँले अरूले के गर्यो होइन, उहाँले बुद्धिमत्ता कमान्डर, आन्दोलनको जनआन्दोलनको कमान्डर भनेर मानिसकेपछि त्यो हरकत गर्नु हुँदैन थियो। अब म यहाँलाई रोक्छु, माथिबाट यो सबै देखेको दृश्य हो नि, प्रहरी घर घरमा बसेर अश्रु ग्यास हाने, त्यो तपाईँको सुरुमा यसरी कुनै पनि अहिलेसम्म भएको छैन आन्दोलनमा, धेरैवटा आन्दोलन नेपालमा भएको छ नि त, यो किन गर्यो? नम्बर 2, प्रहरी भनेको हामी आन्दोलनकारी भए पनि नेपाली दाजुभाइ दिदीबहिनी पहिलो प्रायोरिटी हामीलाई पनि उसले रक्षा गर्नुपर्ने अधिकार हो। त्यहाँ घाइते भयौँ, कुटाकुटु भयो, एक आपसमा मेलमिलाप भएन भने पनि प्रहरीले रक्षा गर्ने एउटा दायित्व हो, उसले त्यो राज्यको तलब सुविधा खाएपछि। र दोस्रो कुरामा यहाँलाई, तेस्रो कुरामा उहाँलाई यहाँलाई के अवगत गराउँछु भने दुर्गा प्रसाईले कार्यक्रममा जाँदा जाँदै उहाँलाई खुलेआम अश्रु ग्यास डेट एक्सपायर भएका अश्रु ग्यास फालिसकेपछि कार्यक्रम स्थलमा जान नदिइसकेपछि मैले गर्न हुन्छ भने होइन, त्यो म घोर भर्त्सना गर्छु। त्यसपछि उहाँले गाडी चलाएर गन्तव्य स्थलतर्फ जान खोज्नु भएको थियो र उहाँलाई त्यो गन्तव्य स्थलमा प्रहरीले रोक्यो, फेरि अश्रु ग्यास प्रहार गर्यो, लाठीचार्ज गर्यो। त्यसपछि उहाँले त्यो गाडी चढेर त्यो गाडीको गति बढाउनु भएको, तर त्यो म राम्रो भन्दिनँ, उहाँले त्यो गर्न हुँदैन थियो, उहाँले त्यो विवेक गुमाउनु भएको, किनभने लिडर भने त्यस्तो हुँदैन। उहाँले त्यो लिडर त्यो गुमाउनु भएको प्रति म पनि त्यो कार्यक्रममा समावेश, म पनि प्रदर्शनकारी भएको नाताले म यहाँहरू सबैसँग विनम्र हात जोडेर माफी माग्छु, उहाँले पनि माफी मागिसक्नु भएको छ। यहाँले भन्नुभएको चाहिँ सार्प सुटर र यो विषयमा त दुर्गा प्रसाईलाई नै सोध्नुपर्ने हुन्छ, हो या होइन। सार्प सुटरको विषयमा चाहिँ म किन हो भन्ने कुरामा म आफू चाहिँ किन प्रश्न छु भने प्रहरी माथि बसेको मैले देखाएको छु, प्रहरीले हामीले तल
ल ठिक छ, प्रहरी माथि बस्यो त प्रहरीलाई कारवाही गर्नु पर्थ्यो। तपाईँहरूले तपाईँको आन्दोलनमा त्यो व्यक्तिको घर तोडफोड गर्ने यहाँले देख्नुभयो होला, त्यो तिनकुने त्यो पुलदेखि लिएर यता कोटेश्वरसम्म, कोटेश्वरको पर बालकुमारीसम्म, यहाँनिर यता सिनामङ्गलसम्म हेर्दाखेरि अहिलेको अवस्थामा गएर हेर्ने भनेदेखि एउटा घर पनि चोखो छैनन्। कसैको झ्याल तोडेको छ, कसैको ढोका तोडेको छ, कसैको के भएको छ, दुईवटा घर त अब धसधसै भयो, आगै लगाइयो। यो गर्न चाहिँ कतिको जायज ल भन्नुहोस् त, यस्तो चाहिँ गर्न मिल्छ त?
अब होइन, यो होइन होइन, यो त हुँदै हुँदैन न, म यो त हुन्छ
आक्रोशमा भन्दा पनि यो गर्न मिल्छ त? त्यति बेला तपाईँहरूले तपाईँको आन्दोलनमा आउने व्यक्तिहरूलाई तपाईँले सम्झाउन सक्नु भएन?
होइन, सुन्नु न, म यो हुन्छ म भन्दै भन्दै मैले तपाईँलाई अघि नै पनि पटक पटक भनिसकेँ, यो वालामा त हामी अति नै धेरै निन्दनीय छौँ, मैले यहाँलाई भनिसकेँ। तर मैले नै जिम्मा सबै लिने भन्ने त भएन। हेर्नुहोस्, हामी होइन, जिम्मा त हामी जो सबैजना त्यहाँ सहभागी थियौँ, हाम्रा कति
यसको जिम्मा चाहिँ कसले लिने भन्नु? कसले लिने? दुर्गा प्रसाईले लिने कि राप्रपाले लिने कि राजाले लिने कि कसले लिने जिम्मा चाहिँ ल भन्नु?
त्यो हुँदैन, त्यो हुँदैन। त्यहाँ 3000 मान्छे भनिएको छ नि गृह मन्त्रालय, ती सबै मान्छेले जिम्मा लिन्छौँ त्यसको चाहिँ। तर होइन, सबैले लिन्छौँ जिम्मा, होइन पक्रेर जिल्लाले, तर सुन्नुहोस्, तर होइन, तर म
उसो भने सबैलाई पक्रेर जेल हाल्नु पर्यो। परिरहेका छन् बिचरा सोझो सिधाहरू परिरहेका छन्। एउटा सुन्तला बोक्ने, एउटा स्याउ बोकेर हिँड्ने मान्छेले पक्र्नु परिरहेको छ अहिले।
होइन, त यहाँले भन्नुभएको कुरा सत्य हो। अनि यत्रो दिन भइसक्यो त्यो पोस्टमार्टमको विषय अहिलेसम्म पोस्टमार्टम बाहिर नआउने, अनि त्यहाँभित्र को थियो भनेर विषयमा अनुसन्धान नहुने, प्रहरीले किन गोली चलायो भन्ने विषयमा अनुसन्धान नहुने, राज्य व्यवस्था कहाँ के गरेर सुतेर बसिरहेको छ? राज्य व्यवस्थाले त्यो के स्याउ चोर्ने र सुन्तला चोर्नेलाई मात्रै हान्यो?
त्यो त भइरहेको छ।
र सुन्नुहोस् न, सीसीटीभी फुटेज छ, सीसीटीभी फुटेजबाट गल्ती देखेको मान्छेलाई समातेर लान मिल्छ, राज्यले सक्छ।
हिजो मात्रै सर्वदलले भिडियो बसिसकेको छ
अझ दुई तिहाईको सरकार दम्ब भएको सरकार छ। अब म यहाँलाई रोक्छु, यो अहिलेको आक्रोश, यो अहिलेको तपाईँको यो अहिले गरेको अवस्था कसले सिकाएको? यो सिकाउने व्यक्तिको नेपालमा यस्तो खुलेआम हुन्छ भन्ने कुरा सिकाउने को? अहिलेका नेताहरू होइन? उहाँहरूले खुट्टा काटामार गरेर जिउँदै मान्छे हिँडिरहेको मान्छेलाई लास बनाउने माओवादी होइन? उहाँले ठुलो कुरा गरेर पाउनुहुन्छ। हिँडिरहेको मान्छे, बिहामा कोही मान्छे जाँदैछ भने सुट खोलेर गहना खोलेर लुट्ने मान्छे उहाँहरू होइन? हामीले नदेखा हो र पढाउने शिक्षकलाई उहाँहरूले हत्या गरेको होइन? अनि त्यो परिवारसँग तपाईँको फिरौती मागे होइन? अपहरण, लुटपाट, डकैती।
भनेपछि उनीहरूले त्यो गरेर अहिले व्यवस्था परिवर्तन गरे, अब हामी पनि त्यसै गरेर यो व्यवस्था परिवर्तन गर्छौँ भन्न खोजेको तपाईँहरूले होइन?
सुन्नुहोस्, सुन्नु होइन, त्यो हामी भन्दैनौँ, त्यो सिकाउने को होइन, त्यो हामी भन्दैनौँ।
सेम त्यही त भयो नि त।
सुन्नुहोस्, अहिलेका नेताहरूले पनि एकले अर्कालाई झुक्काको राजनीति गरिरहनु भएको छ नि, कुर्सीमा पुग्न, सत्तामा पुग्न। अब जनताले के सिक्ने भने उहाँहरूलाई प्रश्न त्यही भएर गरेको, प्रश्न त्यही भएर उहाँहरू उत्तर दिन सक्नुहुन्न। यो प्रश्न गर्ने सुन होइन, म मान्दिनँ, होइन दिनु म मान्दिनँ।
इँटको जवाब पत्थरले भने जस्तै तरिकाले तपाईँहरूले दिनुभयो नि,
र अर्को कुरा यहाँले भन्नुभएको जस्तो त्यो पत्रकारलाई शुद्ध क्वेसन सोध्ने, उहाँहरूले भन्नुहुन्छ वाकपटुता छ, सुन्दर व्यवस्था छ, राम्रो छ, बोल्न पाइन्छ। पत्रकारले तपाईँ भ्रष्टाचारी भन्छ नि प्रधानमन्त्रीज्यू, तपाईँको सरकारलाई भन्दाखेरि उहाँले संसद सचिवालयको पास थुत्नु भएको छ। यस्तो व्यवस्था तपाईँलाई पचेको छ? यही हाम्रो यसैको लागि हो त्यो व्यवस्था। आज तपाईँलाई म भन्छु व्यवस्थाको विकल्प थिएन होला, लोकतन्त्र सुन्दर व्यवस्था थियो होला, उहाँहरूले राम्रो काम गर्नुभएको। यो त के छ भने टाउका, ठुल्ठुला दलका टाउकालाई मात्रै व्यवस्था सुन्दर हो, हामीलाई त होइन। हेर्नुहोस्, हाम्रो परिवार त आज खण्डित भएर विदेश जान बाध्य छ, हातमुख जोड्न बाध्य छ, तपाईँको विदेशमा गएर दिनकै दिनकै लास ल्याउन बाध्य छ। तपाईँहरू त्यो विषयमा किन कुरा उठाउनुहुन्न हो?
उठाइरहेको छ।
त्यसले गर्दा म यहाँहरूलाई के भन्छु भने राज्य व्यवस्था अति निर्मम भइसकेपछि र राज्य सञ्चालनमा बस्ने व्यक्तिहरू चाहिँ क्रूर अवस्थामा पुगिसकेपछि यहाँले भन्नुभएको जस्तो यस्तो हिजोको अस्तिको जस्तो हरकत अप्निन्छ, अस्तिको जस्तो हरकत सुरु हुन्छ घर घरमा, गाउँ गाउँमा। अहिले त हामीलाई तपाईँहरू कार्यक्रम मार्फत भन्नुहुन्छ, भोलि खान नपाइसके तपाईँको घर घरबाट मान्छे थुतेर नेताहरूको घर घर मान्छे पस्छन्, उहाँले कति दिन पुलिस लगाउनुहुन्छ ल भन्नुहोस् त। त्यही भएर हामीले सच्चिन पर्छ, सुध्रिन पर्छ भनेर हामीले उहाँहरूलाई मौका दिएको। अहिले भर्खर गरे हो र यो आन्दोलन, हामीले धेरै अगाडिदेखि यस्तो आन्दोलन गर्छौँ। तपाईँहरू सुध्रिनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, यस्तो गर्नुहोस्, बाहिर विदेश जाने सङ्ख्या घटाउनुहोस्। अब त दुई तिहाई आएपछि त तपाईँलाई र मलाई के छोयो दुई तिहाईले, ल भन्नुहोस् त। अरू सरकार मिलिजुली हुँदा उहाँहरूले काम गर्न पाइँदैन भन्नुहुन्थ्यो, दुई तिहाईको सरकार हुँदा त उहाँ तपाईँ हामीलाई के छुयो त? न गरिब गुरुबालाई उहाँहरूले रासन कार्ड जस्तो बाँड्नु भएको
अब काम गर्छु भनेर जानु गएका छन्। अब यसरी तपाईँहरूले आन्दोलन गरेर विभिन्न गरेर काम गर्नु दिनुहुन्न, असफल पारिदिनुहुन्छ, तपाईँहरूले काम गरेको देख्नुहुन्न
त्यो हेर्नुहोस्, त्यो तपाईँहरूले अब होइन, तपाईँहरूले होइन सरकार होइन, सरकारको आयु बढाइदिन चाहनुहुन्छ भने हामीले भन्नु केही छैन। तर एउटा कुरा के मान्नुहोस् भने सरकार, अहिलेको सरकार अति नै निर्मम, अहिलेको सरकार अति नै क्रूर, अहिलेको सरकार आफ्नो मुद्दामा मात्रै केन्द्रित र सरकार टिकाउने र सत्ता टिकाउनेमा केन्द्रित भइसकेपछि यो अवस्था सृजना भएको हो। यो अवस्थाको सम्पूर्ण जिम्मेवारी र घटनाको दोषी सरकार हो र सरकारले लिनुपर्छ।
भनेपछि यो सरकारले लिनुपर्छ।
यो सरकारले सम्पूर्ण दोष पनि सरकारको हो र सम्पूर्ण जिम्मेवारी पनि सरकारले लिनुपर्छ, किनभने दुई तिहाईको सरकार छ। तपाईँ हाम्रो पैसाबाट पालिनु भएको छ, तपाईँ आफ्नो गोजीको पैसाबाट होइन, हामीले राज्यलाई तिरेको करबाट पालिनु भएको नेताहरू तपाईँहरूको त्यो कोठामा सुतेर कोठे बैठक गर्नका लागि हामीले पठाएका होइनौँ। दैनिक हाम्रो दाजुभाइको लास आइरहेको छ, आज परिवार विखण्डन भइरहेको छ, आज हामी नेपाल बस्न बाध्य छैनौँ, हरियो पासपोर्ट बुझाएर दैनिक तपाईँको अरू देश जान हामी बाध्य पार्ने यो सरकारले यसको जिम्मेवारी लिनुपर्छ। र आज 100 दिन नागिसक्यो यो सरकारले हामीले यो काम गर्यौँ भन्ने कुरा खै त निकालेको, सार्वजनिक गरेको, के पनि गर्न नसक्ने तपाईँको ढुलुमुलु गरेर कोठामा लुक्ने सरकार हामीलाई चाहिएन र व्यवस्था पनि चाहिएन।
यो त चाहिएन नै भनिराख्नु भएको छ, तपाईँहरूले मान्नै भएको छैन।
हो,
यही व्यवस्थाको लागि, परिवर्तनको लागि आन्दोलन गरिराख्नु भएको छ।
वास्तवमै हो र व्यवस्था सुहाएन पनि। उहाँहरूको त्यो प्रदेशमा उहाँहरूका कार्यकर्ता भर्ती गरेर हामीले राज्यबाट यत्रो कर तिर्न हामी सक्दैनौँ, न हामीलाई रोजगारी सृजना गरेको छ, न केही तपाईँको घाँटी निचर्ने आखिर तपाईँ हामीलाई उहाँहरूलाई त निचरिँदैन भने उहाँहरूलाई अब निचर्ने हाम्रो पालो भनेर हामीले यो गरेको
अब हिजो यही व्यवस्था, राज्य सत्ता व्यवस्था हिजो जुन राजतन्त्र सही भएन भने त्यही फाल्नको लागि फेरि यस्तै आन्दोलन भयो, 17,000को ज्यान गयो, 17,000 शहीद भए। अब आज फेरि त्यो गएर फेरि लिएको गणतन्त्र, अब यो फेरि ठिक भएन भनेर फेरि आन्दोलन भइरहेको छ। अनि भोलि गएर फेरि अब राजसत्ता आउला, फेरि केही दिन पछाडि फेरि ल भएन भनेर फेरि त्यस्तै आन्दोलन होला। अनि सधैँ आन्दोलन मात्रै गरिराख्ने, व्यवस्था मात्रै परिवर्तन गरिबस्ने, अनि अवस्था कहिले परिवर्तन नहुने
हो। यहाँ होइन, यहाँले भन्नुभएको कुरामा हामी पनि दुःखी छौँ। हामीले पनि व्यवस्था परिवर्तन गरेर देशलाई खालि त्यस्तो अवस्थामा लगेर तपाईँको एउटा दोष देशलाई द्वन्द्वमा लानुपर्छ हामी पनि भन्दैनौँ। यो व्यवस्था राम्रो थियो भने र व्यवस्था सुन्दर थियो, हामीलाई मिल्ने थियो भने राजाले त चटक्क छोडेर जानुभएको थियो, राजाको त विकल्पै हामी सोच्दैन थियौँ नि त। तपाईँ हामीलाई थियो भन्दा जनताकै छोराछोरी कार्यकारी हुने, जनताकै छोराछोरी राष्ट्रपति हुने, जनताकै छोराछोरी प्रधानमन्त्री हुने, जनताले चुनेका तपाईँका छोराछोरी तपाईँको त्यो सांसद भवन छिर्ने भनेरै सुन्दर भनेका थिए नि त। बोल्न पाउने, लेख्न पाउने, सिङ्गापुर बनाउने, हामीले यहीँ रोजगारी पाउने कत्रो ठुलो सपना बनाएको थियो नि त। तर आखिरी त्यो सपना त साँच्चीकै सपनामा मात्रै रहेछ। उहाँहरू त झुटो बोल्नु भएको रहेछ। हामीलाई भऱ्याङ चढेर सत्ता र तपाईँको सरकारमा जानका लागि रहेछ। उहाँहरूले सबै कुरा झुटो बोल्नु भएको रहेछ। उहाँहरू त आयु पनि पुग्नु सक्नुभएको, दिन पनि पुग्नु सक्नुभएको नेताले कलियुगको आयु अनुसार उहाँहरूको आयु पनि पुगिसकेका नेताहरूले हामीलाई झुटो बोल्नु भएको रहेछ भनेर त अहिलेको मेरो जस्तो जेनेरेसन तातेर तपाईँको रोडमा आउन बाध्य भयो। आखिरी भोकै मर्नु छ भने हामी बरु राज्यकै गोली खाएर मर्छौँ भनेर आत्महत्या हामी त्यहीँ गर्छौँ भनेर तयार भयो। राज्य त लुट्ने होइन, जन्मिँदा छुट्टै लुट्छ हेर्नुहोस्, जन्मदर्ताको नाममा नागरिकता बनाउँदा छुट्टै लुट्छ तपाईँको एउटा यो देशको नागरिक हो भन्नका लागि, मर्दा छुट्टै लुट्छ मृत्यु दर्ता गर्नका लागि हो, बिमारी हुँदा छुट्टै लुट्छ म बिमारी भएँ भन्नका लागि। अनि यसरी तपाईँको राज्य पक्ष नै लागेर एउटा जनतालाई लुटेको लुटे लुटेको लुटे गर्ने व्यवस्था ठिक छ? यस्तो व्यवस्था सुहाउँछ?
भनेपछि अब राजतन्त्र आयो भने त्यो सबै अब
अब म तपाईँलाई भएन यस्तो नाइ, म त्यो पनि भन्दिनँ, उहाँहरूको जस्तो झुटो बोल्दिनँ।
खारिज हुन्छ उसो भएदेखि, केही पनि लिँदैन उसो भएदेखि।
यो अहिलेको जस्तो भार 78,000 देखि 80,000 हाम्रो टाउकोमा परेको ऋण र प्रदेशका यी चाहिँदो नचाहिँदो ढर्रा गरेर पालेका यी तपाईँका नेताहरू चाहिँ तपाईँको बन्द हुने बित्तिकै राज्यलाई कम भार हुने बित्तिकै यो पैसा हामीले विकासका नाममा खर्च गर्न पाउँछौँ, यो पैसा हामीले देशलाई कुनै एउटा राम्रो ठाउँमा गति पुर्याउनका लागि हामीले खर्च गर्न सक्छौँ। तर राजा आउने बित्तिकै सबै कुरा जादुको छडीले ठिक हुन्छ म भन्दिनँ। हेर्नुहोस् होइन, म रोकिहालेँ
तर नि राजा आउँदाखेरि हिजो राजतन्त्र पनि तपाईँले हेर्नै भएको, राजतन्त्रको शासनमा पनि तपाईँले पत्रकारिता गरेर आउनुभएको त्यहाँदेखि नै होइन। अब हिजो र आज, हिजो भित्र के भएको छ कसो भएको छ हिजो बाहिर ल्याउन पाइन्थेन, आज त सबै छर्लङ्गै बाहिर ल्याउन पाइएको छ।
होइन, हिजो न
भोलि गएर राजा आइसकेपछि नि भित्रको कुरा बाहिर ल्याउन नपाइसकेपछि कसले देख्ने, कसले बुझ्ने?
त्यो तपाईँहरूलाई लाग्यो हो भित्रको कुरा होइन, भित्रको कुरो बाहिर ल्याउन पाइँदैन भन्ने कुरो चाहिँ म मान्दिनँ, त्यो रोकेको पनि छैन।
अहिले त छर्लङ्ग ऐना भएको छ नि त।
त्यही अवस्थामा त्यस्तो त्यही संविधानमा ज्ञानै चोर देश चोर, ज्ञानै मूर्ति चोर देश चोर, ज्ञानै हत्यारा भन्ने थिए, लेले खुकुरीले छप्काइदिए ज्ञानेलाई भन्ने पनि यिनै नेता थिए, यी नेतालाई लगेर थुनेको पनि थिएन। हेर्नुहोस् त्यसरी अहिले तपाईँले भ्रष्टाचारी हो प्रधानमन्त्रीज्यू तपाईँको सरकार भनेर क्वेसन सोध्नुभयो भने संसद सचिवालयको पत्रकारको लाइसेन्स खोसिन्छ, उसलाई रिपोर्टिङ गर्न बन्द गरिन्छ। अहिले साइबर ब्युरो लगाएर मैले बोलेको आधारमा पनि मलाई लगेर थुनिन्छ।
है। तपाईँले बढी दृश्य खिच्नुभयो भने तपाईँलाई पनि सोधपुछको लागि बोलाइन्छ।
तर पत्रकारिता आचार समिति बिना त बाहिर जानु पाइँदैन होला नि त, त्यो होला नि त, आचार समिति छ नि त।
र सुन्नु, होइन अब दिन पाइँदैन, होइन सुन्नुहोस्, म सुन्नु न, भएको नाइ भएको रिपोर्टिङ देखाउन पाउनुहुन्न, भएको कुरा तपाईँले छर्लङ्ग पारेर तपाईँको दृश्य कैद गर्न पाउनुहुन्न। अनि कहाँको तपाईँको यो व्यवस्था ठिक छ? उहाँहरूलाई ठिक छ, काले काले मिलेर खाउँ भाले, 138 पुऱ्याएर संसदको खेलाका लागि, खानको लागि, विदेशी शक्तिलाई यहाँ अखडा बनाउनका लागि, विदेशी शक्तिको क्रीडास्थल बनाउनका लागि यो व्यवस्था सुहाएको, अरू त्योभन्दा बढी केही सुहाएको छैन। यो व्यवस्था आएपछि एउटा कुरा भन्नुहोस् त, कुन भूगोल बढ्यो होइन, कुन हाम्रो क्षेत्र बढ्यो, कुन तपाईँको फ्याक्ट्री खुल्यो, यो व्यवस्था आएपछिको कुरा गर्दैछु, कुन तपाईँको अचाक्कलै हुने गरी तपाईँको एयरलाइन्सहरू बढे होइन, कुन होटल त्यस्तो नेपालमा विश्वमा नाम चल्यो, यो व्यवस्था आएपछिको मलाई भनिदिनुहोस् न, के चाहिँ त्यस्तो एकदम एकदम हो। हिजो प्रधानमन्त्रीको एउटा घर थियो होला, 5वटा भयो, प्रचण्ड राम्रो बिहान बेलुका भात खान पाउनु त मास्टरको जागिर छोड्नु भएको थियो, उहाँका परिवार सात पुस्ता धनी भए हो। शेरबहादुर देवाको हविगत त्यस्तै थियो, आफै भनिरहनु भएको छ मेरो अवस्था यो थियो, राम्रो बोली थिएन, यो थिएन भन्नुहुन्छ, 20वटा घर भए, छोरा बुहारी सबै लन्डनमा सेटल भए हो। ठुला नेताका लागि यो व्यवस्था चयन हो।
हिजो पनि त त्यही थियो नि, हिजो राजाकालमा पनि त्यही त थियो नि।
थिएन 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 फिसिङ थिएन
जब राजाको छोराले सुडेट बुडेट भएर हिँड्थे, सर्वसाधारण पुरा च्यातेको कपडाहरू, खाली खाली जुत्ता, अरे जुत्ता चप्पल नलाइकन हिँड्नु परेको अवस्था थियो।
थिएन थिएन, होइन होइन, हिजोको नभन्नुहोस्
हिजो राजाको छोराहरू चाहिँ पुरै इङ्ग्लिस फरर बोल्थे, जनताको छोराछोरी एउटा क ख पनि पढ्न जान्दैन थिए।
तपाईँ, त्यो म मान्दिनँ, त्यो 7 सालभन्दा अगाडिको थियो, त्यो थिएन।
त्यस्तो भयो थिएन त, थियो नि त, थिएन भन्नु त, थिएन भन्नु त, किन थिएन?
आजको नेताहरू थिएन, आजको नेताहरू होइन, आजको नेताहरू सबैजना राजाको पालामा पढ्नु भएको, डाक्टर बाबुराम भट्टराई आफूले अहिलेको पालामा पढ्नु भएको होइन, सीमित होइन।
वञ्चितै थियो नि त। केही समय सीमित व्यक्ति थिए, सीमित व्यक्ति थिए, सीमित थिए।
अहिले चाहिँ कसले पढ्न पायो भन्नुहोस् न? +2 पछि यहाँ कलेज बन्द भएको छ, अहिले चाहिँ कसले पढ्न पायो? अहिले पाएन नि, कसरी पायो?
चाह्यो भने त पाएका छ नि त। अहिले त विभिन्न ठाउँमा कलेज खोलिएको छ, स्कुल खोलिएको छ।
कसरी पायो? तपाईँको अहिले मेरा बाबुआमाले घर राख्नुपर्छ, 50 लाख तिरेर मेरो राम्रो कन्ट्री पठाउनुपर्छ, यहाँ तपाईँको कलेज बन्द भइसक्यो हो। सबैको क्षमता 50 लाख तिर्ने हुँदैन, सबैका बाबुआमा त्यस्तो गर्न सक्दैनन्। अनि उहाँहरूले अहिले वर्गीकरण गर्नुभएको छन्, उहाँहरूका छोराछोरी सोध्नुहोस् त कुन कुन स्कुल पढ्छन्, कुन कुन तपाईँको युनिभर्सिटी पढ्छन्। उहाँहरूले त के भन्नुभयो, समानता, राजाको छोराको त्यही भएन, राजाले लगाएको सुटेट बुटेट भएन, तपाईँले लाउने लुगा पनि एउटै, मैले लाउने लुगा पनि एउटै भनेर ल्याउनु भएको थियो। अहिले देखाउनु झोला बोक्नु सुद्धा चाहिन्छ, 5 लाखको झोला बोक्नुहुन्छ प्रचण्डको छोरी, 21 लाखको झोला बोक्नुहुन्छ आर्जु देउवा, 40 लाखको झोला बोक्नुहुन्छ मान्छी भट्टराई। अनि तपाईँको एउटै विद्या भयो, बाबुराम भट्टराई कसको पालामा पढ्नुभएको, प्रचण्ड कसको पालामा पढ्नुभएको, अहिलेको तपाईँको राजदूतहरू कसको पालामा पढ्नु भएको? त्यो भएर हेर्नुहोस्, 2007 सालभन्दा अगाडिको कुरा गर्नुभएको राणा साहब भने त म भन्न सक्दिनँ, त्यो बेलामा अवस्था त्यस्तै थियो, त्यो मैले अनुभव गरे पाटो होइन। तर अहिलेको नेताहरूले +2 पछाडि नेपालमा पढ्न नहुने बनाइदिनु भएको छ, यहाँबाट विदेशीमा बाध्य पार्नु भएको छ, किनभने उहाँहरूको व्यवस्था टिक्दैन। हामी जस्ता व्यक्तिहरू आक्रोशमा आउँछन् र हाम्रो हविगत हालत तपाईँको पत्ता साफ होइन।
अब देश कसले चलाउँछ ल भनेपछि, देश कसले चलाउँछ
अब देश तपाईँ हामी जस्तै जनता मिलेर चलाउँछ, तपाईँ हामीले नेता जन्माउनुपर्छ होइन, हेर्नुहोस् होइन, राजा ल्याउने हो, राजा कस्तो ल्याउने, अभिभावक ल्याउने, राजाले देश चलाउने भनेको छैन है हामीले, राजा ल्याउने हो।
भनेपछि राजा ल्याउने होइन, राजाले होइन चलाउने। अनि उहाँले चलाउनै नपाउने भन्ने किन चाहियो त?
अहिले यो महिनै पछिका राष्ट्रपति फेरेर 5-5 वर्षमा फेरि अर्को आर्थिक भार तिरेर उहाँहरूलाई चाहिँ तपाईँको सेक्युरिटी दिएर तपाईँको धन्धुकारी धन्दा गर्ने उहाँहरू, पैसा लुट्ने देशको उहाँहरू, अनि उहाँहरूले पैसा लुट्नु भयो अरे भनेर उहाँहरूको पैसा
ल ठिक छ, यी जनताले यहाँले भन्नुभयो देश लुटे, पैसा लुटे, विभिन्न लुटे भन्नुभएको छ। तर यहाँ त हिजो राजाले पनि मूर्ति लुटेको, लुटेरा भाइ मारा भनेर आरोप लगाइराख्नु भएको छ नि त।
होइन, आरोप त खण्डन गर्नु पर्यो नि। तपाईँलाई पनि अहिले चोर भनिदियो, अब हुन्छ त चोर हुँदैन नि। त्यो भएर राजाले खुलेआम भन्नुभएको छ, भाइ मारा भए यत्रो महिनासम्म यिनीहरूले के हेरेर बसे, यिनीहरू पनि मतियार हुन्, यिनीहरूलाई थुन्नुपर्छ। यदि राजालाई सुन्नुहोस्, भाइ मारा र दाइ मारा देखेका हुन् भने यिनीहरूले राजा ज्ञानेन्द्रलाई जेल हाल्न नसक्नु, यी मतियारहरूलाई थुन्नुपर्छ, नम्बर 1। नम्बर 2, राजाले चोर्नु भएको सम्पत्ति खुलेआम सहित देखाउनुपर्छ। स्विजरल्यान्ड ब्याङ्ककमा पैसा छ भनिएको छ, प्रधानमन्त्रीको कम्बोडियाको कागज आउँदा दुर्गा प्रसाद जेल जानुभयो हो, थुन्न पाइन्छ। र अर्को कुरा म यहाँलाई भन्छु, राजा अभिभावकत्व किन दिने भने यी महिनै पछि 5-5 वर्षका राष्ट्रपतिका चक्करले हाम्रो जुन अभिभारा छ नि, हाम्रो ऋण टाउकोमा भारी, जसको 2 रुपियाँ पैसा छैन तर अभिभारा ऋण त हाम्रो टाउकोमा थपेको थपै छ, हामी जनताको नाममा त कुनै पनि तपाईँको पैसा छैन। त्यसले गर्दाखेरि यी नेताहरूले तपाईँको एउटा गरी खाने एउटा भाँडो भएका कारणले त्यो राष्ट्रपति भवन भन्ने कुरो चाहिँदैन हामीलाई भन्नको लागि अभिभावकत्व रहनु पर्यो।
तर यो पनि भनिएको छ, राजा एउटा आफ्नो छोरालाई सुधार्न नसक्ने, आफ्नो छोरालाई हेर्न नसक्ने, केयर गर्न नसक्ने मान्छेले यत्रो 3 करोड जनतालाई हेर्न सक्छन् त? 3 करोड जनतालाई मिलाएर लान सक्छन् त?
अनि तपाईँहरू चाहिँ
3 करोड जनतालाई सुधार्न सक्छन् त? भनिराखेका छन्, यो आरोप आइरहेको छ।
पत्याउनुहुन्छ त?
होइन, मैले तपाईँलाई यहाँ क्वेसन गरिराखेको छु।
होइन, तपाईँहरू पत्याउनुहुन्छ त? राजाको गर्भमा राजा भएर युवराज धीराज भएर जन्मिने कि उसको नैसर्गिक अधिकार थियो कि उसले पाप गरे ऊ जन्मिन हुँदैन थियो? नम्बर 1। सुन्नुहोस्, अर्को कुरा भन्छु, प्रचण्डको छोरा चाहिँ त्यस्तो सुध्रिनु भयो त? आर्जु देवाको छोरा त्यस्तो सुध्रिनु भएको छ त? हामीले नथाहा पाएको हो र? नन्दबहादुर पुनको छोरा कुन धन्दामा हुनुहुन्छ नदेखा हो र हामीले? होइन, वर्षमानको छोराको परिवारहरू कुन धन्दामा हुनुहुन्छ नदेखा हो र हामीले?
विद्या भण्डारीका छोरीहरू कुन कुन धन्दामा हुनुहुन्छ नदेखा हो र? मानसी भट्टराई अहिले कहाँ हुनुहुन्छ हामीले नदेखा हो र? नेताहरूका छोराछोरीले हामीलाई सिकाउने, उहाँहरूको हामीले नेताका छोराछोरी जस्तो बन्नुपर्छ, इन्सपिरेसन हामीलाई खोइ, त्यो प्रेरणा दिनुभएको खोइ। राजाको छोरो ठिक भएन भने जनताको छोराछोरी त उहाँहरूको हुनु पऱ्यो नि त। आर्जदेवाको छोरा देखाउनुहोस् आज कुन युनिभर्सिटीको टप हो कि गोल्ड मेडलिस्ट हो कि होइन, टप नेपालको व्यवसायी हो कि के हो? बाबुआमाले थुपारिदिएको सात पुस्ता थुपारिदिएको होइन, व्यवसायी त बाबुआमा त्यो नभन्नुहोस् न, बाबुआमाले हामी तपाईँ हामीबाट लुटेको धन सात पुस्ता थुपारिदिएर फोटो खिचेर हाल्नुभएको आर्जदेवाको छोराले, यो चाहिँ बुझ्नुहोस्।
जे भए पनि अहिले उहाँ व्यवसाय गरेर बस्नु भएको छ नि त, व्यवसाय त गरेर बस्नु भएको छ,
प्रचण्डको छोराले त्यति बेलामा तपाईँ हाम्रा दाजुभाइ मारेर, हाम्रा दिदीबहिनी मारेर, हाम्रा आमा बाउ मारेर लुटेको धनले प्रचण्डको छोराले मोज गर्नुभएको भयो। भरे उहाँ दिवंगत भइसक्नुभयो। मैले भन्ने किनभने उहाँका छोरीहरू कुन युनिभर्सिटीबाट त्यस्तो पढा लेखा हुन्? उहाँका छोरीहरूले त्यस्तो डाइनामिक काम के गरे यो राज्यलाई?
गरिराख्नु भएको छ। भरतपुरमा देख्नु भएको छैन?
के गरे? बाउको नामबाट बन्नु, बाउको नाम
भरतपुर नगरपालिका हेर्नुहोस् त कस्तो पार्नु भएको छ, देशकै नमुना नगरपालिका बनाउनु भएको छ उहाँले।
उहाँले बाउको नामबाट भए है। बाउ पछि पनि हेरौँ न, सुजाता कोइराला एक टाइम त्यस्तै हुन्थ्यो, आज सुजाता कोइराला कहाँ हुनुहुन्छ देखाएको छौँ क्या हामीले। यो मयौँ भन्ने नेताका छोराछोरी हामीले देखाएको छौँ क्या। सुजाता कोइराला एक टाइम परराष्ट्र मन्त्री गिर्जाबाबु हुँदा उहाँको स्ट्यान्डर्ड कुन ठाउँमा थियो, आज सुजाता कोइराला कसले छोरा झिँगा मसिना सर हुनुभएको छ। त्यही भएर यो रेणुको पनि नभन्नुहोस्, बाउको स्थितिपछि पनि उहाँहरू डाइनामिक हुनुभयो। नेताले कति नेताको छोराछोरी भनेर कतिजनाले मन पराउँछन्। रेणु दाहालले भोलि बाउ पछाडि साँच्चीकै डाइनामिक हुन सक्नुहुन्छ, प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्नुहुन्छ सक्नुहुन्न, देखिरहेछन् क्या जनताले। साँच्चीकै उहाँले साँच्चीकै विकास गर्नु भएको छ कि छैन? बाउको नामबाट तपाईँको भजाएर अनि सात पुस्तामा फलानाको छोरी फलानाको नातिनी भनेर भजाएर तपाईँको उहिले राणाहरूको पालाको जस्तै भजाउनका लागि त के पनि छ। र केपी शर्मा ओली निसन्तान हुनुभयो, उहाँका सालाहरूले त्यस्तो धन्दा के गर्नुभएको छ देखाएको छौँ नि। किचन क्याबिनेटमा उहाँको साला हुनुहुन्छ नि होइन, उहाँको सालाले त्यस्तो ठुलो काम चाहिँ के गर्नुभएको छ? त्यही भएर यो नभन्नुहोस्। राज्य व्यवस्थाका, राज्य सञ्चालनका त्यो जुन जुन ठुल्ठुला टाउकेहरू छन् उहाँका छोराछोरीको इन्सपिरेसन भन्दा हाम्रो अहिले मुगुमा, रोल्पामा, सोलुखुम्बुमा जन्मिएको तपाईँको एउटा दलित परिवारमा जन्मेको व्यक्ति आज यो अहिलेको यो धरतीको लागि, यो नेपालको लागि प्रेरणाको स्रोत हुनुहुन्छ, बुझ्नुभयो, उहाँको छोराछोरी भन्दा।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै अबको यो कार्यक्रम तपाईँहरूको आन्दोलन के हुन्छ? सिद्धिएको हो या अझ सशक्त भएर जान्छ?
अब हाम्रो यो कार्यक्रम सशक्त भएर जान्छ। हामीले हाम्रा मागहरू राखेका छौँ होइन। हिजो अस्ति तपाईँको कार्यक्रममा गएकै भरमा विभिन्न दोष लगाएर एकपछि अर्को मुद्दा लगाएर तपाईँको हाम्रो राप्रपाका महामन्त्री धवल शमशेर र वरिष्ठ उपाध्यक्ष तपाईँको रविन्द्र मिश्रलाई जसरी पक्राउ गरेको छ उहाँलाई सोध्नुपर्छ। हिजो स्वागत नेपाल छुट्नुभयो, त्यसै गरी उहाँलाई स्वतःस्फूर्त रूपमा छोडिदिनुपर्छ। यदि उहाँहरूले छोड्नु भएन, दमन गर्न खोज्यो, राज्य पक्ष लाग्यो भने राज्य पक्षसँग आज 2 दिन पावरलाई 5 दिनपछि जनताको पावरमा उहाँहरू पनि त्यो ठाउँ पुग्नु भएको, जनताले उहाँहरूलाई देखाइदिन्छ।
भनेपछि धार शमशेर र रविन्द्र मिश्र छुट्नुपर्छ, अरू लगभग 100 भन्दा बढी पक्राउ परिसक्नु भएको छ, उहाँहरू छुट्नुहुन्न
होइन, सबै छुट्नुपर्छ, त्यो मात्र होइन, अरू पनि छुट्नुपर्छ। उहाँहरूलाई अहिले अझ कडा मुद्दामा राखिएको छ, उहाँहरूले त्यो मुद्दाको सम्पूर्ण जिम्मेवारी उहाँहरूले लिनुपर्छ भन्ने हिसाबले हेरिएको छ। त्यसले गर्दा जो जो जसरी मुद्दामा हिजो पशुपति खड्का पनि थुनिनु भएको छ, तपाईँको हिजो भर्खर दिनकै लाने क्रम त जारी छ, भोलि हामी पनि थुनिन सक्छौँ, दिनकै क्रम जारी छ। जसले यो मुद्दाको विषयमा बोल्यो, जसले राजाको विषयमा बोल्यो, जसले यो अहिलेको व्यवस्थाको विरुद्ध गर्यो त्यसलाई लाने भन्ने कुरा आइराखेको छ। त्यसले गर्दाखेरि जो हुनुहुन्छ 141 जना जतिजना थुनामा पर्नुभएको छ सम्पूर्ण रिहा स्वतःस्फूर्त रिहा गर्नुपर्छ, कुनै बिना शर्त। र अर्को कुरा, दुईजना अहिले जसरी लग्नु भएको छ, क्यान्सर पीडित हुनुहुन्छ धवल शमशेर, उहाँको भोलि लाइफमा तलमाथि भयो भने राज्यले जिम्मेवारी लिनुपर्छ होइन, किनभने भर्खरै उहाँ सर्भाइभर हो र औषधि खान दिएको छैन भन्ने कुरा हामीले सुनिरहेको छौँ। यसले गर्दा यस्तो दमन गर्न पाइँदैन र उहाँहरूलाई पनि स्वतःस्फूर्त छोड्नुपर्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँले मेरो विचार राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।